नमस्कार। आज पनि मैले तपाईहरुलाई काम नलाग्ने इन्फर्मेसन लिएर आएको छु। तपाईले कतिको ख्याल गर्नुभएको छ हिजो आज मान्छेलाई चाहिँ यो रोगहरू पहिला वृद्धावस्थामा रोग लाग्थ्यो, अचेल त्यो रोग लाग्ने वृत्ति त्यो चक्र चाहिँ अलि अगाडि अगाडि सर्दैछ। पहिला क्यान्सर भनेको वृद्ध वृद्धाहरूलाई लाग्थ्यो भन्ने एउटा आम धारणा थियो। अहिले त्यो उमेर चाहिँ औसतमा 40मा आछ र विकसित मुलुकहरूमा त्यो 20मा झरिसक्यो। अविकसित मुलुकमा पनि यस्तो प्रब्लम होला, तर त्यहाँ अध्ययन हुँदैन, तथ्याङ्कहरू हामीलाई थाहा हुँदैन। प्रोसेसिङ तथ्याङ्क हुनसक्छ, तर त्यो प्रोसेसिङ गरेर ठ्याक्कै इन्फर्मेसन पुग्नुपर्ने ठाउँमा त्यो जानकारी नपुगिरहेको हुनाले र यहाँको संयन्त्रहरू पनि जे कुरालाई पनि भोलि टार्ने भएको हुनाले त्यो समयमा हामीले सूचना नपाएको पनि हुनसक्छ। यो चाहिँ बेलायतको हो। अनि त्यहाँ चाहिँ तुरुन्त तुरुन्तै अध्ययन अनुसन्धान हुने, तथ्याङ्क सङ्कलन गर्ने र त्यो कुरालाई राम्रोसँग प्रचार गर्ने त्यहाँको प्रवृत्ति छ बेलायतको, अमेरिकाको। त्यो भएको हुनाले उनीहरूका कुरा हामीलाई बढी थाहा हुन्छ। हाम्रामा पनि घटना घटिरहेका हुन सक्छन्, हाम्रामा पनि त्यो प्रब्लम देखिएको हुनसक्छ, तर त्यसको प्रोसेसिङ र त्यसको पब्लिसाइजिङ होइन, प्रचार प्रसार एकदम सुस्त या नगण्य हुने भएको हुनाले सर्वसाधारणलाई त्यसको जानकारी कम हुन्छ। म तपाईँलाई यो पढेर सुनाउँछु है। बेलायतमा गरिएको एउटा बृहत अध्ययनले युवा पुस्तामा 11 प्रकारका क्यान्सर तीव्र रूपमा बढिरहेको देखिएको छ। 11 प्रकारका क्यान्सर। अहिलेसम्म क्यान्सरको दर किन बढिरहेको छ भन्ने स्पष्ट कारण भने फेला पर्न सकेको छैन। पहिला पहिला वृद्धहरूलाई क्यान्सर हुन्थ्यो, त्यस पछाडि 40 वर्षको उमेरमा पनि क्यान्सर देखिन थाल्यो भनेर मान्छे चिन्तित भइरहेका छन्। तर अहिले यो 20 वर्षको, 25 वर्षदेखि 35 वर्षको उमेरमा पनि यो समस्या देखिन थाल्यो भनेपछि यो यस्तो खतरनाक तरिकाले रोगहरू बढिरहेको छ। यद्यपि विगत दशकौंदेखि मानिसहरूमा बढ्दै गएको मोटोपनले यसमा केही भूमिका खेलेको हुन सक्ने अध्ययनले औँल्याएको छ, तर यो सम्पूर्ण कारण यही हो भन्ने चाहिँ वैज्ञानिकहरू सहमत छैनन्। त्यसमा मोटोपनले नै यो क्यान्सर बढायो भन्ने कुरा त होइन, अरू पनि कारण हुन सक्छन्, तर मोटोपन पनि एउटा कारण देखिएको छ। भनाइ गर्दा म जस्तो मान्छे अलि सचेत हुनु पर्यो। इन्स्टिच्युट अफ क्यान्सर रिसर्च र इम्पेरियल कलेज लन्डनका वैज्ञानिकहरूका अनुसार युवाहरूमा क्यान्सर देखिनु अझै पनि दुर्लभ नै मानिन्छ। भनौँ 20 देखि 25 वर्षको उमेर या 30 वर्षसम्मका मान्छेहरूमा क्यान्सर देखिनु बहुत दुर्लभ कुरा हो। स्वस्थ जीवनशैली अपनाएर क्यान्सरको जोखिम कम गर्न सकिनेमा वैज्ञानिकहरूले जोड दिएका छन्। किशोर अवस्थाको अन्त्य र 20 देखि 40 वर्षको उमेर समूहका व्यक्तिमा क्यान्सर किन बढ्दैछ भन्ने प्रश्नले वैज्ञानिकहरूलाई वर्षौंदेखि अलमलमा पारेको छ। यस्तै एउटा दुखद उदाहरण पोर्ट्समाउथका ब्राडली कुम्स हुन्। यो चाहिँ अब बीबीसीले के गरेको छ भने यो ब्राडली कुम्स भन्ने प्यासेन्टको मम्मीसँग बसेर, उसकी आमासँग बसेर कुराकानी गरेको छ। ब्राडलीको चाहिँ 23 वर्षको उमेरमा आन्द्राको क्यान्सरले निधन भयो। उनकी आमा क्यारोलिन माउसडेलका अनुसार ब्राडलीमा क्यान्सरका धेरै लक्षणहरू देखिएका थिए, तर उमेर सानै भएको भन्दै चिकित्सकहरूले उनको समस्यालाई गम्भीरतापूर्वक लिएनन्। किनभने अब सामान्यतया के हुन्छ भनेदेखि रोग लाग्ने उमेरै भएको छैन भनेर अलिकति त्यति राम्रोसँग अनुसन्धान गरिँदैनन्। अनि त्यो नगर्ने बित्तिकै तपाईँको यो क्यान्सरले छोपिसकेका हुन्छ।
यो ब्राडली भन्ने चाहिँ अब खेलकुदमा निकै सक्रिय रहेछ। अनि अब खेलकुदमा सक्रिय केटो, उसलाई केही प्रब्लम हुनसक्छ भन्नेतिर कसैको ध्यान गएन, किनभने बेलायतमा खेलकुदमा कोही युवा लागेको छ भने सरकारले एकदम हेल्प गर्छ। उसले उसको डाइट पुगेको छ कि छैन, उसको अन्य धेरै कुराहरू हेरिन्छ। ब्राडलीले विश्वविद्यालयको पहिलो वर्ष पुरा गरेपछि उनको तौल वात्तै घट्न थाल्यो र पेट दुख्ने समस्या देखियो, पखाला पनि लाग्यो। त्यसपछि दिशामा रगत देखिने समस्या भयो। यी लक्षणहरू देखिएको 18 महिनापछि मात्र उनको रोग पत्ता लाग्यो। तौल घट्नु, पेट दुख्नु, पखाला चल्नु र दिशामा रगत आउन थाल्नु, यो चाहिँ अब पेटको क्यान्सरको लक्षण देखियो यहाँ। तर यी सबै भइसके पछाडि पनि फेरि नियमित चेक जाँचका क्रममा 18 महिना पछाडि यिनलाई चाहिँ पेटको क्यान्सर भएको रहेछ भन्ने थाहा भयो। तर यतिन्जेलसम्म यो रोग यति बढिसकेको थियो कि त्यस पछाडि शल्यक्रिया र केमोथेरापीले पनि काम गर्न सकेन र उनको मृत्यु भयो। ब्राडलीकी आमा क्यारोलिन भन्छन्, हरेक अभिभावकले जस्तै मैले पनि मेरो छोराले फुटबलमा आफ्नो सपना पुरा गर्ला र राम्रो जीवन जिउला भन्ने सोचेकी थिएँ, तर सानो उमेरमा हुने आन्द्राको क्यान्सर समयमै पहिचान हुन नसक्दा सबै सपना चकनाचुर भयो। अब एउटा कुरा यो घटना भयो, त्यो घटनाका आधारमा अब यो एउटा प्रश्न के उठायो भने यति सानो उमेरमा मान्छेलाई कसरी क्यान्सर हुन सक्छ? यो अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यो त्यहाँको रिसर्च इन्स्टिच्युटले। आन्द्राको क्यान्सरका साथै थाइराइड, मल्टिपल माइलोमा, कलेजो, मृगौला, पित्तथैली, प्याङ्क्रियाज, पाठेघरको मुख, स्तन र डिम्बाशयको क्यान्सर पछिल्लो समयमा वात्तै बढिरहेको छ। अहिले त वार्षिक 11,500 नयाँ बिरामीहरू थपिन थालेका छन्। कम उमेरका रोगीहरू हरेक वर्ष त्यहाँ 11,500 थपिन थाले। प्याङ्क्रियाज र पित्तथैलीको क्यान्सर भने कमैलाई हुन्छ। आन्द्रा र डिम्बाशयको क्यान्सर युवाहरूमा मात्र बढिरहेको छ भने अरू 9 प्रकारका क्यान्सर वृद्ध वृद्धमा पनि बढ्दो क्रममा छ। 11 किसिमका क्यान्सरहरूको आक्रमण पछिल्लो समय वात्तै बढ्यो। अब यस्तो क्यान्सर किन हुन्छ भन्ने अध्ययन गर्दाखेरि क्यान्सरको जोखिम बढाउने अब के के चिज छन् त भनेपछि एउटा धुमपान छ, मद्यपान भयो, रक्सी, शारीरिक व्यायामको कमी, अत्यधिक रातो मासु, होइन, अब त्यहाँ उनीहरूले गाईको मासु खान्छन् होइन, अत्यधिक रातो मासुको उपभोग जस्ता कुराले कतिको चाहिँ क्यान्सर हुन्छ त भन्ने विषयमा उनीहरूले अध्ययन गरिरहेछ। अब तर यी बानीहरूमा चाहिँ कस्तो छ भने त्यहाँ अब सरकारले धुमपानको एउटा निश्चित टाइम फ्रेम राखिदिएको छ, रक्सी खान पनि टाइम फ्रेम राखिदिएको छ। तपाईँ 18 वर्ष नपुगिकन रक्सी खान पाउनुहुन्न, कतै कतै अब 16 वर्ष पनि हुनसक्छ। चुरोट पनि त्यही हो। तर युवाहरूमा तिनले मात्रै क्यान्सर बढाएको हो त भन्नेमा चाहिँ प्रश्न छ। क्यान्सर बढ्नु र मानिसको तौल बढ्नु बिचको तथ्याङ्क मात्र एक आपसमा मेल खान्छ। जस्तो एकदमै मोटा मान्छेहरूलाई क्यान्सर लागेको त्यो चाहिँ एउटा सम्भावना देखियो। शरीरमा हुने अनावश्यक बोसोले इन्सुलिन जस्ता हार्मोनमा परिवर्तन ल्याउँछ, त्यसले क्यान्सरको जोखिम बढाउन सक्छ। यद्यपि यो पूर्ण जवाफ भने होइन। त्यही कारणले इन्सुलिन बढाउने, परिवर्तन आउने, दुनियाँदारीले चाहिँ क्यान्सर बढाउँछ भन्ने कुरा पनि कम्प्लिट होइन। होइन, त्यो मान्छेको शरीर र उसको स्ट्रक्चर अनुसार मान्छेको चाहिँ शारीरिक त्यो अटोमेटिक प्रतिरोधक क्षमता, यी यावत कुराहरूले यसमा चाहिँ असर गर्छन्, प्रभाव पार्छन्। उदाहरणको लागि आन्द्राको क्यान्सरका 100 नयाँ बिरामीमध्ये 20 जनामा बढी तौलको कारण क्यान्सर भएको हुनसक्छ भने बाँकी 80 जनाको कारण अझै अज्ञात छ। 100 जना क्यान्सरका रोगीहरूमध्ये 20 जना चाहिँ मोटोपनका कारणले चाहिँ रोगी भए देखियो। उसो भए मोटोपन नभएका मानिसहरू त अझै 80% छन्, तिनीहरूको चाहिँ के हो त कथा भन्ने विषयमा अझै वैज्ञानिकहरू चाहिँ तनावमा छन्। त्यो कुरा अझै उनीहरूले पत्ता लगाउन सकेका छैनन्। सबै प्रकारका क्यान्सर रोकथाम गर्नु उत्तिकै महत्त्वपूर्ण छ। विश्वभर हुने क्यान्सरमध्ये झन्डै 40% क्यान्सर धूमपान नगर्ने जस्ता स्वस्थ जीवनशैली अपनाएर रोक्न सकिन्छ। 40% क्यान्सर जन्य रोग धूमपान नगर्दा नै जोगिन्छ। म जोगिन सक्छु, मलाई क्यान्सर नहुन सक्छ, हैन? बीबीसीसँग कुरा गर्दा प्राध्यापक मेन्टसेराट गार्सिया कलोसासले युवाहरूमा क्यान्सर बढ्नु चिन्ताको विषय भए पनि स्वस्थ तौल र सक्रिय जीवनशैलीले यसलाई कम गर्न सकिने बताइन्। युवाहरूमा क्यान्सर बढेको देखिए पनि वृद्धावृद्धाहरूको तुलनामा यो अझै निकै कम छ। 20 देखि 40 वर्षका 1000 युवामध्ये एकजनामा क्यान्सर देखिन्छ भने 50 देखि 70 वर्षका 100 मध्ये एकजनामा यो रोग देखिने गरेको छ। तुलनात्मक रूपमा यो कमै हो, हैन? 1000मा एकजना युवामा क्यान्सर देखिनु, तर 50 देखि 70 वर्षका 100 जना मध्ये एकजनामा, हैन? 100 जना बुढाबुढीहरूमध्येमा एकजनालाई यो चिन्ताजनक कुरा हो। जस्तो वैज्ञानिकहरूले अब उसो भए क्यान्सर यस्तो युवाहरूलाई क्यान्सर लाग्ने अन्य के के कारण हुन सक्छन् भन्ने एकदमै खोजी गरिरहेका छन्। तीमध्ये चाहिँ अति प्रशोधित खाना, हैन, फ्रेन्च फ्राइज, म्याकडोनाल्ड्सका जाति अनि केएफसीका चाहिँ खाद्यहरू, हैन, कोक, फेन्टा, पेप्सी, अनि जस्तो खतरनाक रसायन भएका र कतिपय एन्टिबायोटिकको प्रयोगले पनि यस्तो गराउन सक्छ भन्ने आकलन गरिएको छ। वायु प्रदूषण, पेटमा हुने ब्याक्टेरिया जस्ता विषयलाई पनि यसको कारक मानिएको छ। यसका साथै क्यान्सर परीक्षण प्रविधिमा भएको सुधारका कारण पनि सानै उमेरमा रोग पत्ता लाग्ने दर बढेको हुन सक्ने अनुमान गरिएको छ। यो अनुसन्धान बीएमजे अन्कोलोजी जर्नलमा प्रकाशित भएको छ। भनाइको अर्थ हुन सक्छ पहिला पनि युवाहरूलाई क्यान्सर लाग्थ्यो, त्यसको कारण थाहा नभइकन मान्छे फ्याट्ट मर्थ्यो, तर अहिले टेक्नोलोजीले यस्तो प्रगति गरेको छ, त्यो प्रगतिको कारणले गर्दाखेरि उनीहरूलाई समयमै यो कारण पत्ता लगाएर, रोग पत्ता लगाएर उपचारमा लैजाने गरिएको छ। तर अझै पनि कतिपय अवस्थामा युवाहरूलाई पत्ता लगाउन, यो रोग पत्ता लगाउन गाह्रो भइरहेको छ भन्ने छ। यसको चाहिँ कन्क्लुजन के भने यो गफको कन्क्लुजन, हामीले यस्ता क्यान्सरका कारकहरूलाई हामीले चाहिँ अझै पनि रोकथाम गर्न सक्छौँ, युवाहरूलाई त्यो लाग्नबाट बचाउन सक्छौँ। त्यसका लागि हामीले धुमपान, मद्यपान, अति चिल्लो पिरो, एकदमै तारेको भुटेको होइन, जुन कुरा हामी सबैलाई मनपर्छ, नेपालीहरूको विशेष खानकी, त्यस्ता कुराहरूलाई चाहिँ अलि नियन्त्रण गर्ने, कम गर्ने भन्ने यहाँ चाहिँ अध्ययनले जोड दिएको छ। यसमध्ये कतिपय कुरा म पनि पालना गर्दिनँ होइन, मोटोपन बढाउनु हुँदैन, तर बढिरहेछ। पानी खाँदा नि मान्छे मोटाउँछ भन्ने नेपाली उखान छ। तर सकेसम्म स्वस्थ जीवनशैली अङ्गीकार गर्ने बानीले कतिपय रोगहरूबाट हामीले रोगलाई अलि पर धकेल्छौँ। रोग त लाग्छ नै, जसरी हामी बच्चा जन्मिए पछाडि हामी वृद्ध हुन्छौँ, जवान हुँदै वृद्ध हुन्छौँ, त्यसै गरी एउटा बिन्दुमा हामीलाई कुनै न कुनै रोग लाग्छ नै। तर त्यो रोगलाई हामीले चाँडै निम्त्याउने कि अलिक पर धकेल्ने भन्ने कुरा हो। त्यसमा हामी सचेत हुनुपर्छ भन्ने मेरो आफ्ना धारणा राख्छु। मेरो धारणा सुनिदिनु भयो, thank you very much, नमस्कार।